नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। अमेरिकाको 45औं राष्ट्रपतिका लागि भएको चुनावमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प जित नजिक पुगेका छन्। मत सर्वेक्षण र अनेक अनुमानलाई चिर्दै ट्रम्पले आश्चर्यजनक रूपमा अग्रता बनाएका हुन्। मतगणना अन्तिम चरणमा पुग्दा ट्रम्प 244 इलेक्ट्रोल मतसहित अगाडि रहेका छन्। राष्ट्रपतिमा निर्वाचित हुन 270 मत आवश्यक हुनेमा गणना भइसकेका अधिकांश राज्यमा उनैले अग्रता बनाएका छन्। 50 राज्यमध्ये 42वटामा मतगणना सकिएको छ। 8 राज्यको मतगणनामा एउटा बाहेक सबैमा ट्रम्पको अग्रता छ। नर्थ क्यारोलिना, ओहायो लगायतका राज्यमा ट्रम्पले जितेका छन्। मिसिगन, पेन्सिल्भेनिया लगायत अन्य केही राज्यमा पनि ट्रम्पको अग्रता हेर्दा पनि उनी नयाँ राष्ट्रपति हुने सम्भावना निकै बढिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। निर्वाचनको परिणाम अनुसार संसदमा दुवै सदनमा पनि रिपब्लिकनको बहुमत आउने देखिएको छ। सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ्सका बहुमत सिटमा रिपब्लिकनका उम्मेद्वार अघि रहेको बीबीसीले जनाएको छ। भारतमा प्रतिबन्ध लागेको 12 घण्टा नबित्दै नेपाल राष्ट्र बैंकले समेत 1000 र 500 रुपैयाँको भारतीय नोट कारोबारमा रोक लगाएको छ। कार्यालय समय सुरु हुनु अगावै प्रतिबन्धित नोटको कारोबार नगर्न सम्पूर्ण वित्तीय संस्थालाई केन्द्रीय बैंकले निर्देशन दिएको हो। केन्द्रीय बैंक सञ्चालक समितिले आज बिहान बसेको बैठकले रकम साट्ने, बिक्री गर्ने व्यक्तिलाई खरिद गर्ने लगायत 1000 र 500 को भारतीय नोटको सम्पूर्ण कारोबारमा रोक लगाएको हो। प्रतिबन्धित भारतीय नोट आजै नजिकै रहेको वित्तीय संस्थालाई फिर्ता दिएर सहयोग गर्न समेत आग्रह गरिएको बैंकका प्रवक्ता नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो। भारतले कालोधन तथा नक्कली नोटको कारोबारलाई निरुत्साहित गर्न गएराति 12 बजेबाट ठूला नोट 1000 र 500 को कारोबार रोकेको हो। भारत सरकारले भोलिदेखि डिसेम्बर 30 सम्ममा ती नोटको सतही गर्न समेत सर्वसाधारणलाई आग्रह गरेको छ। वीरगञ्जमा कार्तिक महिनामा आधा दर्जन डेङ्गु रोगी फेला परेका छन्। वीरगञ्ज स्थित भवानी अस्पतालमा कार्तिकको पहिलो सातादेखि हिजोसम्ममा आधा दर्जन डेङ्गुका बिरामी उपचारार्थ आइसकेको अस्पताल स्रोतले जनाएको छ। अस्पतालका ल्याब टेक्नोलोजिस्ट विपिन चौरासियाका अनुसार प्रयोगशाला परीक्षण गर्दा शङ्कास्पद मध्ये आधा दर्जनमा डेङ्गु पोजिटिभ पाइएको छ। चौरासियाले हालसम्म जिल्ला जनस्वास्थ्य कार्यालयले डेङ्गु परीक्षणको किट उपलब्ध नगराएको बताउनुभयो। यसअघि पनि पर्सामा डेङ्गुको संक्रमण भेटिएको थियो। डेङ्गु रोगीलाई उच्च ज्वरो आउने, शरीर एक तमासले दुख्ने, कालो कमजोरी हुने जस्ता लक्षण देखिन्छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। नेकपा माओवादी केन्द्रको आज दिउँसो बस्ने भनिएको केन्द्रीय कार्यालयको बैठक स्थगित भएको छ। पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालको कार्यव्यस्तताको कारण बैठक भोलि बिहान 8 बजेसम्मका लागि स्थगित गरिएको सो पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव अघि बढाउन पार्टीले खेल्ने भूमिका र संविधान कार्यान्वयनका विषयमा छलफल गर्न माओवादी केन्द्रले हेडक्वार्टर बैठक बोलाएको थियो। बैठकमा सरकारको काम कारवाहीका विषयमा पनि समीक्षा हुने बताइएको थियो। अध्यक्ष दाहालले मधेसी मोर्चालाई सहमतिमा ल्याउन गर्ने भनिएको संविधान संशोधनका विषयमा आगामी बैठकमा पार्टी नेताहरूसँग परामर्श गर्नुहुने उहाँका निकटवर्तीहरूले बताएका छन्। भारतीय सरकारले चलन चल्तीमा रहेका 1000 र 500 को नोटमा प्रतिबन्ध लगाएसँगै भारतभर सम्पूर्ण बैंक तथा वित्तीय संस्थाहरू आज एक दिनलाई बन्द भएका छन्। एटिएममा आज सर्वसाधारणले प्रति व्यक्ति दैनिक 2000 र भोलि 4000 रुपैयाँ मात्र निकाल्न पाउने व्यवस्था गरिएको छ। बैंकहरूमा तत्काल सरकारी निर्णय अनुसार पुरानो नोट विस्थापन गरी नयाँ नोट ल्याउने तयारी स्वरूप आज सम्पूर्ण वित्तीय संस्था बन्द गरिएको हो। हाल सर्वसाधारणका साथमा रहेका पुराना नोटलाई आगामी 50 दिनभित्र सटही गरिदिन बैंकलाई सरकारले निर्देशन दिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै 1000 र 500 को चलन चल्तीमा रहेका नोटलाई प्रतिबन्ध लगाउने घोषणा गर्नुभएको हो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।